धेरैजना साथीले सोध्नुहुन्छ फोन गरेर र म्यासेन्जरमा कि ह्यामस्टर कोम्ब्याटबाट हामीले पैसा कमाउन सक्छौँ कि सक्दैनौँ, यसको पक्कै पनि भिडियो बनाउनुहोस् है। धेरैजनाले भन्नुभएको छ यसको बारेमा। मैले चाहिँ भिडियो बनाउने विचार मलाई थिएन हैन, तर आज म यसको बारेमा भिडियो बनाउन गएको छु कि ह्यामस्टर कोम्ब्याटमा हामीले ट्याप ट्याप गरेर कोइन जम्मा गर्छौँ, हामीले डेली साइफर कोड इन्ट्री गर्छौँ, त्यसबाट कोइन आउँछ है। कोम्बो कार्ड हामीले इन्ट्री गर्छौँ, त्यहाँबाट पनि कोइन आउँछ। कोइन ल्याउने कमाउने विभिन्न प्रकारको तरिकाहरू रहेको छ ह्यामस्टर कोम्ब्याटमा। र की कलेक्ट गर्नको लागि साथै पनि विभिन्न तरिकाहरू रहेछ जसबाट हामीले ह्यामस्टर कोम्ब्याटमा राम्रो एक्टिभिटिज गर्न सक्छौँ। र ह्यामस्टर कोम्ब्याटले भनेको छ जुन युजरले बढी टाइम दिन्छ, जुन युजरले बढी एक्टिभिटिज गर्नुहुन्छ, त्यो युजरले धेरैभन्दा धेरै एयरड्रप पाउनुहुन्छ र पैसा बनाउन सक्नुहुन्छ। अब कुरा यहाँ के छ भने ह्यामस्टर कोम्ब्याटमा हामीले त किज बनाउँछौँ, कोइन बनाउँछौँ, कि अब त्यो कोइनलाई हामीले पैसामा कन्भर्ट गर्न सक्छौँ त? र पैसामा कन्भर्ट गरेर हामीले नेपालमा रहेर हातमा प्राप्त गर्न सक्छौँ त? सो आजको यो भिडियोमा म यो कुरा विषयवस्तु अन्तर्गत चाहिँ म कुराकानी गर्छु। ओके, सो यो सम्पूर्ण कुरा जान्नको लागि साथीहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू विषयवस्तुमा जानुभन्दा पहिले रिक्वेस्ट गर्न चाहन्छु, भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस् र कमेन्ट पक्कै पनि गर्नुहोस्। तपाईँको विचार के रहेको छ, तपाईँले के भन्न चाहनुहुन्छ ह्यामस्टर कोम्ब्याटको बारेमा है। अब म मोबाइलको स्क्रिनमा जान चाहन्छु। देख्न सक्नुहुन्छ म मोबाइलको स्क्रिनमा आइसकेको छु। यहाँ टेलिग्रामलाई ओपन गर्छु किनभने टेलिग्राम अन्तर्गत नै यो ह्यामस्टर कोम्ब्याटको बोट ओपन हुन्छ। अब यहाँ म प्ले गरिदिन्छु। अब साथीहरू यहाँ आजको प्रश्न रहेको छ, नेपालमा हामीले ह्यामस्टर कोम्ब्याटबाट पैसा कमाउन सक्छौँ कि सक्दैनौँ? यो पहिलो प्रश्न रहेको हो। यसमा म भन्न सक्छु नेपालमै रहेर तपाईँले ह्यामस्टर कोम्ब्याटबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ। अब अर्को कुरा के आउँछ भने के तपाईँले ब्याङ्क एकाउन्टमा पैसा पाउन सक्नुहुन्छ या तपाईँले कुनै वालेटमा जस्तै ई सेवा वालेट छ यसमा चाहिँ पाउन सक्नुहुन्छ ह्यामस्टर कोम्ब्याटको कमाइ? यसको उत्तरमा म भन्न चाहन्छु यस। त कसरी? अब हेर्नुहोस् म के कुरा भन्न चाहन्छु है, यहाँ हेर्नुहोस्। सबभन्दा पहिले यहाँ चाहिँ ट्याप ट्याप त गरिन्छ है, ट्याप ट्याप गरेर तपाईँले यहाँबाट पैसा कमाउन सक्नुहुन्छ, तर त्योभन्दा पहिले कोइन बनाउनु पर्छ हामीले। अब यहाँ चाहिँ हामीले के कुरा भन्नु पर्यो, यहाँ चाहिँ यो सेकेन्डमा माइनमा जानुहोला र तल यहाँ देख्न सक्नुहुन्छ बुस्ट रहेको छ है, यो बुस्टमा जानुहोला र तपाईँले यो इनर्जी फुल इनर्जी अलिकति फ्री छ, गो अहेड गरिदिनुहोस् है यहाँ पनि। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो प्रॉफिट पर आवर, यहाँ पनि टच गर्नुहोस्, यहाँ पनि स्टार्ट माइनिङ गरिदिनुहोस् है। यसरी गर्नुभयो भने पक्कै पनि तपाईँको कोइन अलिक छिटो छिटो बढ्छ र जब जम्मा हुन्छ कोइन त्यहाँ चाहिँ तपाईँले जम्मा गर्नुहुन्छ, त्यो तपाईँले ट्याप ट्याप गरेर छिटो छिटो बढाउन सक्नुहुन्छ है साथीहरू। अब यहाँ आउनुहोस्, म एयरड्रोपमा जान चाहन्छु। यहाँ एयरड्रोपमा टच गर्नुहोस् है। यहाँ एयरड्रोपमा आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ 20 डेज बाँकी रहेको छ साथीहरू है। यहाँ चाहिँ एयरड्रोपको सिम्बल देख्न सक्नुहुन्छ, एयरड्रोप लिस्टिङ डेट सेप्टेम्बर 26 2024 है। यहाँ रहेछ टिबिए टु बी एनाउन्स है। अब यहाँ पोइन्ट्समा तपाईँले यो पोइन्ट्सहरूको बारेमा तपाईँले थाहै छ तपाईँलाई है। अब आउनुहोस् यहाँ विथड्रोलमा। विथड्रोलमा टच गरेपछि तपाईँले देख्न सक्नुहुन्छ कि सुरुमा ह्यामस्टर कोम्ब्याटले भनेको थियो कनेक्ट your tone wallet. हामी सबैजनाले टेलिग्रामको वालेट कनेक्ट गरेका छौँ। तपाईँले गर्नुभएको छैन भने यो भिडियोको डेस्क्रिप्सनमा म त्यो भिडियोको लिङ्क दिन्छु, त्यो लिङ्कमा क्लिक गरेर भिडियो हेर्नुहोला र कसरी कनेक्ट गर्ने त्यो सिक्न सक्नुहुन्छ। र त्यसको बाहेक तपाईँले त यो कनेक्ट यो टोन वालेटमा लान सक्नुहुन्छ, ग्यास फी लाग्न सक्छ है, सम्भावना छ, नलाग्न पनि सक्छ है। लाग्छ भने धेरै पनि हुँदैन, थोरै लाग्छ। तर यहाँ एक्सचेन्जहरू दिएको छ, देख्न सक्नुहुन्छ ओकेएस एउटा रहेछ, बाइबिट अर्को रहेछ, दुईटा अहिले लिस्ट भइसकेको छ यहाँ ह्यामस्टर कोम्ब्याटमा। र यस्तै गरेर अरू अरू एक्सचेन्जहरू यहाँ चाहिँ लिस्ट हुन्छ र धेरै छिटो बाइनेन्स पनि लिस्ट हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। पछि पछि तपाईँले बाइनेन्सको नाम पनि यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईँसँग बाइनेन्स एकाउन्ट छ भने धेरै राम्रो, यदि छैन भने गुगल प्ले स्टोरबाट इन्स्टल गर्नुहोस्। तर बाइनेन्सलाई हामीले केवाइसी फुल भेरिफाई गर्नुपर्ने हुन्छ। यदि तपाईँले लेनदेन गर्न चाहनुहुन्छ भने, सेल बाई गर्नुहुन्छ भने त्यसको लागि तपाईँको बाइनेन्स फुल भेरिफाई चाहिँ केवाइसी हुनुपर्छ, अनि मात्रै तपाईँले यो कामहरू गर्न सक्नुहुन्छ। यदि यहाँ बाइनेन्स आइसक्यो भने तपाईँले जब लिस्टिङ हुन्छ सेप्टेम्बर 26, 2024 को दिनमा जब लिस्टिङ हुन्छ, तपाईले एयरड्रप पाउनुहुन्छ, टोकन पाउनुहुन्छ, त्यो टोकनलाई तपाईले बाइनेन्समा लान सक्नुहुन्छ है। अब बाइनेन्समा लगिसकेपछि तपाईले त्यहाँ सेल गर्नुहुन्छ। अब ह्यामस्टर जुन HMSTR छ नि, त्यसको भ्यालु कति छ त मार्केटमा, त्यो भ्यालु अनुसारले तपाईले चाहिँ पाउन सक्नुहुन्छ पैसा। र राम्रै छ जस्तो लाग्छ। एक ह्यामस्टर कोइनको लगभग 10 रुपियाँ नेपाली हुन्छ कि, तर त्यति त हुँदैन, किनभने ह्यामस्टर कम्ब्याटले हाम्रो एक्टिभिटी चाहिँ हामीले के के गरेका छौँ त्यसको आधारमा चाहिँ हामीलाई मूल्याङ्कन गरेर दिन्छ, हामीलाई त्यति त दिँदैन पक्कै पनि। त्यसकारणले यहाँ चाहिँ के छ भने तपाईले बाइनेन्समा लगिसकेपछि त्यहाँबाट तपाईले ई सेवा वालेटमा लान सक्नुहुन्छ। यदि तपाईले चाहनुहुन्छ भने आफ्नो ब्याङ्क एकाउन्टमा पनि लान सक्नुहुन्छ, तपाईको इच्छा रहेको छ। तर बाइनेन्स एकाउन्ट तपाईसँग हुनुहुन्छ। र यो कुरा पनि जान्नु साथीहरू, बाइनेन्स जुन रहेको छ त्यो नेपालमा त इलिगल छ, ब्यान्ड छ हैन। तपाईले बाइनेन्सको वेबसाइटमा जानुहुन्छ भने त्यो चाहिँ इलिगल छ, प्राइभेट नेटवर्क is private भनेर के के म्यासेज आउँछ, तपाईले खोल्न सक्नुहुन्न वेबसाइट। तर गुगल प्ले स्टोरमा तपाईले जानुहुन्छ भने त्यहाँबाट बाइनेन्स सजिलैसँग आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि तपाईले केवाइसी भेरिफाई गर्नुहोला र 26 सेप्टेम्बरको दिनमा जुन एयरड्रप आउँछ, टोकन आउँछ, त्यसलाई त तपाईले बाइनेन्स एक्सचेन्जद्वारा तपाईले प्राप्त गर्न सक्नुहुन्छ है। बाइनेन्समा लानुहोला, यसको कोइन, यसको जुन टोकन छ त्यो चाहिँ बाइनेन्समा लानुहोला, त्यहाँबाट तपाईले चाहनु भने चाहिँ सेल गर्नुहोला। र त्यसपछि नेपाली वालेट ई सेवा रहेछ, त्यसमा लान सक्नुहुन्छ। कसरी लाने त्यो त्यति बेला म तपाईहरूलाई भन्ने छु, अहिले चाहिँ छैन भएको, यो सेप्टेम्बर 26 पछि यो साथीहरू म भन्ने छु, तर यसरी गर्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिएको छु। अथवा तपाईले ई सेवा वालेटमा लग्नुहुन्न भने तपाईले ब्याङ्क एकाउन्टमा पक्कै पनि लान सक्नुहुन्छ। साथीहरू, तपाईले सोध्नु भएको थियो कि ह्यामस्टर कम्ब्याटमा कमाएको पैसा हामीले आफ्नो ब्याङ्क एकाउन्टमा अथवा ई सेवा वालेटमा लान सक्छौँ कि सक्दैनौँ? जरुर लान सक्नुहुन्छ, तर यी तरिका रहेको छ। तरिका मैले देखाएको छैन, बताएको मात्रै छु। आवश्यकता परेको बेलामा जुन लिस्टिङ हुन्छ त्यति बेला तपाईले थाहा पाउनुहुन्छ। साथीहरू, म अब के भन्न चाहन्छु भने तपाईले ह्यामस्टर कम्ब्याटमा बढीभन्दा बढी एयरड्रोप र टोकन पाउन चाहनुहुन्छ भने की कलेक्ट गर्नुहोस् र बढीभन्दा बढी कोइन जम्मा गर्नुहोस्। विभिन्न तरिका रहेको छ, तर 7 दिनको रहेको छ नि साथीहरू, म यहाँ आउन चाहन्छु फेरि 7 दिनको यहाँ डेली रिवार्डमा आउन चाहन्छु है। र त्यस्तै गरेर यहाँ म डेली टास्कमा जान चाहन्छु। यो 3 हप्ताको जुन कुरा रहेको छ त्यो 3 हप्ताको पक्कै पनि पुरा गर्नुहोस्। धेरै नै कमालको कोइन र तपाईले की प्राप्त गर्न सक्नुहुन्छ। First week, second week, second विकमा पनि कमालको छ, थर्ड विकमा चाहिँ झन कमालको छ है। यो चाहिँ नछोड्नु होला, डेली गर्नुहोस् है। डेली गरेर तपाईले कोइन र किज बढाउन सक्नुहुन्छ सित्तैमा, केवल एक क्लिकमा डेली रिवार्ड है। साथीहरू, यो भिडियो कस्तो लाग्यो त तपाईले कमेन्ट गर्नुहोस्, कमेन्ट गरेर यो भिडियोलाई लाइक गरिदिनुहोस् र सेयर गर्नुहोस्। र साथसाथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दबाएर सब्स्क्राइब गर्नुहोस्, किन भन्दाखेरि यस्तै प्रकारको भिडियो म लिएर आउँछु यो च्यानलमा। यहाँहरूको समय एकदमै शुभ रहोस् र बेस्ट अफ लक भन्न चाहन्छु। ह्यामस्टर कम्ब्याटको 26 सेप्टेम्बरको दिनमा मालामाल हुनुहुन्छ है। बेस्ट अफ लक भन्दै म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।